नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा कुनै पनि विषयवस्तुको गहिराइसम्म पुगेर कुराकानी गर्ने गर्दछौँ र पछिल्लो समय हामीले निर्वाचन केन्द्रित बहस गरिरहेका छौँ। चितवनका हरेक क्षेत्रका हरेक पार्टीका उम्मेदवारहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरूको एजेन्डालाई स्थान दिएका छौँ, एजेन्डा सुनिरहेका छौँ। खास गरी श्रम संस्कृति पार्टी अहिले फागुन 21 मा हुने निर्वाचनमा पहिलोपटक भाग लिँदैछ र देशभर नै आफ्ना उम्मेदवारहरू खडा गरेको छ। चितवन २ मा श्रम संस्कृति पार्टीबाट उठ्नुभएका उम्मेदवारको एजेन्डा के छ, उहाँका घर दैलो, उहाँले जनताको समस्या कसरी लिइरहनु भएको छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको चितवन २ का उम्मेदवार मिलन थापा मगर। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर नमस्कार।
चितवन २ मा श्रम संस्कृति पार्टीले उम्मेदवारी दर्ता गरेर छोडेको हो कि प्रचार पनि गरिरहेको छ, यो कुरा अलिकति बुझाइदिनुहोस् न।
अवश्य पनि अहिले चितवन २बाट चाहिँ मेरो चाहिँ प्रत्यक्ष उम्मेदवार रहिराख्दाखेरि चाहिँ अवश्य पनि श्रम संस्कृति पार्टी अहिले देशको चाहिँ एउटा फरक ढङ्गबाट चाहिँ अगाडि बढिरहेको तपाईँ हामीले देखिरहेका छौँ र अहिले चितवन जिल्लामा अहिले हाम्रो तिनवटै क्षेत्रमा उम्मेदवार रहेको छ र समानुपातिक एकजना रहनुभएको छ। अवश्य पनि हामी व्यापक रूपमा अहिले देशको एउटा चाहिँ यस्तो खालको चाहिँ भनौँ न एउटा शक्तिको रूपमा चाहिँ अहिले नयाँ शक्तिको रूपमा चाहिँ अहिले सबैजनाले हेरिरहनु भएको छ। किनभने विचार र सिद्धान्तबाट स्पष्ट भएको एउटा पार्टी आज श्रम संस्कृति पार्टी हो। त्यस कारणले गर्दाखेरि हामी व्यापक रूपमा प्रचार प्रसारमा पनि लागिरहेका छौँ र व्यापक रूपमा हाम्रो नेतृत्वहरू चाहिँ आज घर दैलो अभियानमा पनि हामी लागिरहेका छौँ। अवश्य पनि जनताले लगभग लगभग अहिलेको नयाँ नेतृत्व र नयाँ विचारलाई चाहिँ छान्नुपर्छ भन्ने तरिकाबाट चाहिँ आइसकेको चाहिँ हामीले बुझेका छौँ।
चितवन २ चर्चाकै केन्द्रमा छ देशभर नै।
अवश्य पनि हो।
त्यो चर्चाकै केन्द्रमा चाहिँ तपाईँहरूको हराइरह जस्तो अनुभूति भएर मैले त्यसरी सोधेको सुरुमा।
होइन, यस्तो छ। अब के छ भने अब यहाँ फेरि अलिक फरक ढङ्गले बुझ्नुपर्छ हामीले। के हुँदो रहेछ भन्दाखेरि यो राष्ट्रिय राजनीतिमा चाहिँ हामीहरू आउँदै गर्दाखेरि यो मिडिया कभरेज सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ र आज हामी जुन रूपमा चाहिँ आज हाम्रो श्रम संस्कृति पार्टीबाट हामीले उम्मेदवारी दिँदै गर्दाखेरि पनि हामी धेरै ठाउँमा होइन, विशेष गरिकन चाहिँ हामी चाहिँ राष्ट्रिय मिडियाहरूसँग पनि हामीले अन्तर्वार्ता लिने कुराहरूदेखि लिएर हरेक कुराहरू भइरहेको अवस्थाहरू चाहिँ छ। तर के हुँदो रहेछ भने अब यहाँ मिडियाहरूलाई चाहिँ विभिन्न अब भनौँ न कम्पनीहरूले होइन, विभिन्न पार्टीहरूले सायद मलाई लाग्छ उहाँहरूले चाहिँ अलिकति के हदसम्मबाट चाहिँ सञ्चालित गरेको भएर हो कि के हो, हाम्रो कुराहरू जुन रूपमा हामीले बोलेको कुराहरूलाई चाहिँ प्रसारण नगर्ने चाहिँ अवस्थाहरू चाहिँ देखिएको अवस्थाहरू चाहिँ छ। त्यो यथार्थ कुराहरू चाहिँ हो। त्यस कारणले गर्दाखेरि पनि अलिकति जनतामाझ नआएको होला। तर जनताले चाहिँ स्पष्ट रूपमा चाहिँ पहिलाको जस्तो तपाईँको चाहिँ त्यो छैन। आज चाहिँ के हो भने जनताले चाहिँ बुझिसकेको अवस्थाहरू चाहिँ छ। प्रत्येक राष्ट्रिय मिडियाहरूबाट होइन, हरेक सामाजिक सञ्जालबाट चाहिँ आज जनताले चाहिँ कुन पार्टी कस्तो र के हो भन्ने विषयमा चाहिँ मलाई लाग्छ स्पष्ट रूपमा चाहिँ जनताले बुझिसकेको अवस्था चाहिँ छ।
चितवन २ मा तपाईँले घर दैलो गर्दै गर्दाखेरि माटोमा हामी भोट हाल्ने हो भन्ने जनसङ्ख्या चाहिँ कति पाउनु भएको छ मतदाता चाहिँ?
हजुर, अवश्य पनि अहिले के छ भने अब 2 नम्बर क्षेत्रबाट म मेरो उम्मेदवार रहँदै गर्दाखेरि यहाँ लगभग लगभग हाम्रो 1,47,000को एराउन्ड चाहिँ हाम्रो मतदाताहरू हुनुहुन्छ र अहिले घर दैलो कार्यक्रममा हामी जाँदै गर्दाखेरि पनि जनतामा चाहिँ एउटा उत्साह चाहिँ हामीले देखेका छौँ। के छ भन्दाखेरि अहिले चाहिँ पुरानोलाई होइन नयाँलाई, नयाँमा पनि विशेष गरिकन चाहिँ यो देशलाई बनाउने आधार के हो होइन, कुन चाहिँ पार्टीको विचार र सिद्धान्त चाहिँ स्पष्ट छ त्यो पार्टीलाई चाहिँ आज चाहिँ हामीले जिताउन आवश्यकता छ। किनभने देशले धेरैपल्ट धोका खायो होइन, देशलाई हामीले चाहिँ यहाँभन्दा अगाडि 20-30 वर्ष अगाडि भोट हाल्दै आउँदाखेरि ती तमाम नेताहरूको होइन, ती तमाम नेतृत्वहरूको चाहिँ तपाईँको चाहिँ अवस्था परिस्थिति उहाँहरूको जीवनशैली चाहिँ परिवर्तन भयो। तर नेपाली जनताको अवस्था होइन, तपाईँ हाम्रो अवस्था चाहिँ कहिले पनि परिवर्तन भएन। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ अहिले स्पष्टसम्म बुझेको छ। त्यस कारणले गर्दाखेरि आज जनताको माहौललाई हामीले के हेर्नुपर्छ भन्दाखेरि जनताहरूले चाहिँ साँच्चै नै आज माटोमय भइसकेको अवस्था चाहिँ हामीले देखेका छौँ। किनभने श्रम संस्कृति पार्टीका श्रम पिता हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, जुन एउटा क्रान्ति श्रमदान र श्रमबाट चाहिँ एउटा क्रान्ति लिएर आउन आवश्यकता छ यो समाजमा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रत्येक नेपाली जनताले चाहिँ यो कुरालाई चाहिँ स्पष्ट रूपमा बुझेको छ भन्ने चाहिँ मैले बुझेको छु।
यो श्रम संस्कृति पार्टीलाई अलिकति क्षेत्रीय पार्टी भनेर पनि व्याख्या गर्ने गरिएको छ कि पूर्वतिरको क्षेत्रीय पार्टी भनेर व्याख्या गरिएको छ।
ओहो,
तपाईँ चितवनमा घर दैलोमा हिँड्दै गर्दा त्यो पाउनुभयो कि भएन, त्यस्तो अनुभूति भएको चाहिँ छैन?
होइन, त्यस्तो छैन। हाम्रो यहाँ चाहिँ मैले देखेको चाहिँ त्यो खालको चाहिँ छैन। किनभने हामीसँग लाग्ने अहिले पनि श्रम संस्कृति पार्टीको चाहिँ चितवन जिल्लाको चाहिँ कार्य समिति रहने पार्टीहरू हाम्रो सबै समुदायको साथीहरू हुनुहुन्छ। किनभने हामी घर दैलो कार्यक्रममा पनि हामी होइन सबै समुदायको साथीहरू चाहिँ हामी हिँडिरहेका छौँ। र विशेष गरिकन के छ भने अहिले नेपाली जनताले चाहिँ के चाहिँ हेरिरहेको छ भन्दाखेरि, किनभने चितवन जिल्लामा अहिले शिक्षित वर्ग बढी छ होइन, किन चेतनाबाट माथि उठेको जनसमुदाय यहाँ बढी भएको कारणले गर्दाखेरि पनि किन भन्दाखेरि उहाँहरूले बुझ्ने आधार होइन, उहाँहरूले चाहिँ जुन चाहिँ विचार गर्ने।
चेतनाको आधार पनि अलिकति फरक भएको कारणले गर्दाखेरि त्यो खालको प्रश्नहरू चाहिँ उठाउनु भएको छैन। तर अलिकति केही हदसम्म सामाजिक सञ्जालमा त्यो कुराहरू चाहिँ आएको छ होइन। हर्क साम्पाङ त्यस्तो व्यक्ति हो जसले कुनै जाति वर्ग र लिङ्गको कुरा गर्नुहुन्न, हामी मानव हो र मानव जातिको कुरा गर्नुपर्छ भन्ने एउटा व्यक्ति हुनुहुन्छ। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ हामीले स्पष्ट बुझ्न आवश्यकता छ आजको दिनमा।
चितवनमा चाहिँ चितवन २मा मात्रै होइन, चितवन जिल्लामा समग्रमा माटोको ढिस्को पहिरिन्छ कि चट्टान जस्तो बलियो भएर बस्छ?
हो। होइन, के छ भने अहिले तपाईँ हामीले बुझ्नुपर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने श्रम संस्कृति पार्टी होइन, त्यसै स्थापना भएको पार्टी होइन। यसमा जो आज मलाई लाग्छ जोडिनु भएको छ, जति पनि हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीमा जोड्ने नै हाम्रो कुनै एउटा सदस्य हुन्न कि एउटा श्रमदाता हुन्छ होइन। श्रमदाताहरू चाहिँ विशेष गरिकन हाम्रो विचार र सिद्धान्तले चाहिँ उहाँहरूको यो हार्टमा यो मनमा लागेर चाहिँ सायद मलाई लाग्छ उहाँहरू जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो साथीहरू जो जोडिनु भएको छ श्रम संस्कृति पार्टीकोमा चाहिँ मलाई लाग्छ उहाँहरू चाहिँ एउटा चट्टान बनेर होइन, यो देशको एउटा खम्बा बनेर चाहिँ उहाँहरूले चाहिँ अवश्य पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ। र मलाई लाग्छ चितवनको हरेक क्षेत्रमा हामी तिनवटै क्षेत्रमा हामीले हेर्दै गर्दा घर दैलो गर्दै गर्दाखेरि हामीले के पाएका छौँ भने प्रत्येक नेपाली जनताहरूले चाहिँ अवश्य पनि अब यो देश बनाउने, यो देशलाई बचाउने साँच्चै नै हामीले धेरै नेता पायौँ तर इमान्दारी नेता पाएनौँ होइन। यो भ्रष्टाचारको विरुद्धमा अडान लिन सक्ने खालको नेतृत्व हामीले पाएनौँ। साँच्चै नै यो आत्मनिर्भर बनाउने, यो देशलाई बनाउने त्यो खालको नेतृत्व चाहिँ आज यो देशलाई आवश्यकता छ भन्ने आज प्रत्येक नेपाली जनताहरूले चाहिँ महसुस गरेको हो। किनभने हामी श्रम संस्कृति पार्टीको प्रत्येक नेतृत्वहरू चाहिँ हामी जनतासँग प्रत्यक्ष संवाद गर्ने हो। हेर्नुहोस्, हामी कुनै एउटा लुकेर होइन बाहिर हिँड्ने पनि होइन। हामी हाम्रो दल चाहिँ तपाईँको कहिले पनि जनताभन्दा तपाईँको चाहिँ माथि हुँदैन। जहिले पनि हाम्रो दल, हाम्रो यो जुन चाहिँ हाम्रो श्रम संस्कृति पार्टी छ, श्रम संस्कृति पार्टीभन्दा माथि हामी जहिले पनि जनतालाई राखेर तपाईँको चाहिँ हामी विशेष त यो व्यवस्था र प्रक्रियाभन्दा चाहिँ परिणाममुखी शासनमा चाहिँ हामी चाहिँ विश्वास गर्छौँ र प्रत्येक नेपाली जनताहरूलाई चाहिँ श्रम र संस्कृतिबाट जोडेर चाहिँ हामी अगाडि बढाउने र प्रत्येक नेपालीलाई चाहिँ अवश्य नै यो देशको चाहिँ एउटा आधारभूत एउटा खम्बाको रूपमा चाहिँ स्थापित गरेर जाने उसमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ सर।
जस्तै चितवनको २ नम्बर क्षेत्रमा तपाईँको उम्मेदवारी छ, २ नम्बरका मतदाताले मिलन थापा मगरलाई भोट किन हाल्ने र पार्टीका घोषणापत्र त छँदैछ, उसका छुट्टै एजेन्डा के के छन्?
यस्तो छ, अहिले मैले विशेष त के देखिरहेको छु भने चितवन जिल्लामा मेरो नेतृत्व किन भन्ने विषय सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज नेपाली जनताले बुझ्न आवश्यकता छ होइन, चितवनवासी आदरणीय बुवा आमा दाजुभाइहरूले पनि बुझ्न आवश्यक छ। अब म राष्ट्रिय राजनीतिमा त्यत्तिकै आएको मान्छे होइन होइन। अब मेरो एजुकेसनको लेभलको हिसाब कुरा गर्ने भने मैले मास्टर डिग्री होइन एमबिए गरेको हो होइन। र म सामाजिक क्षेत्रमा पनि लामो समयसम्म काम गरेको हो होइन। विभिन्न क्लब होइन, टोल विकास संस्थादेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमादेखि लिएर चाहिँ नेपाल मगर सङ्घ बागमती प्रदेशको पनि अध्यक्ष भएर पनि काम गरिसकेको मान्छे हो होइन। र के छ भने अहिले पछिल्लो देशको अवस्था परिस्थिति जुन जेनजी आन्दोलनपछिको परिघटनालाई तपाईँ हामीले हेर्ने हो भने साँच्चै नै यो देशलाई चाहिँ अब नयाँ नेतृत्व युवाहरू चाहिँ चाहिन्छ भन्ने चाहिँ मैले महसुस गरेँ। किनभने हामी जस्तो युवाहरू धेरै विदेश गइरहेको अवस्थाहरू छ, पलायन भइरहेको अवस्थाहरू छ। तर के हो भने सबैजना विदेश गइराख्दाखेरि यो देशलाई कसले सम्हाल्ने भन्ने विषयमा चाहिँ मेरो मनमा ठुलो प्रश्न उब्जियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो देशलाई साँच्चै नै सम्हाल्नको लागि चाहिँ हामी जस्तो युवाहरू चाहिँ अघि आउनुपर्छ भन्ने तरिकाले चाहिँ म आएको हो। र मेरो नेतृत्व चाहिँ विशेष गरिकन चाहिँ के हो भने एउटा इमान्दार नेतृत्वको पक्षमा, जो राष्ट्र र राष्ट्रियताको बिचमा उभिने नेतृत्वको पक्षमा हो मेरो चाहिँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले देखेको चाहिँ एउटा हर्क साम्पाङ जो हुनुहुन्छ उहाँको पक्षमा हो। किनभने हर्कवाद सिद्धान्तले के भन्छ भन्दाखेरि आज प्रकृति, संस्कृति र प्रविधि यो तिनटाको मिश्रणले मात्र साँच्चै नै आज हाम्रो जीवन बनेको हुन्छ। हाम्रो जीवन मात्रै होइन, आज यो समाज बनेको हुन्छ। यो समाज मात्र होइन, यो राष्ट्र बन्ने त्यो सङ्कल्प चाहिँ तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधि यो तिनवटाको सन्तुलनले मात्र यो देशलाई चाहिँ हामीले फरक ढङ्गबाट अगाडि बढाउन पर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि मेरो आजको यो भनौँ न उम्मेदवारी चाहिँ त्यसको लागि चाहिँ विशेष हो भन्ने चाहिँ मैले बुझेको छु सर।
घर दैलो चितवन २मा एकचोटि त भ्याइसक्नु भयो होला, सबै ठाउँमा पुगिसक्नु भएको छ होला।
हजुर हो।
जनताको समस्या चाहिँ के छ? भरतपुरको कालिकाको इच्छा कामनाको फरक फरक पाउनु पक्कै पनि भेग अनुसार फरक हुन्छ, समस्या के छ?
होइन, यस्तो छ। अब मैले के देखेको छु भने अहिले जुन यो चुनावी माहौल अभियानमा मैले हिँड्दै गर्दाखेरि मैले दुईवटा कुरालाई मैले अलिक राम्रोसँग विश्लेषण गर्न चाहन्छु यहाँ होइन। किनभने यो घर दैलो अभियानमा तपाईँको चाहिँ यो क्षेत्रगत रूपमा हेर्ने हो भने हामी पुरै घरमा जान सक्ने अवस्था पनि छैन होइन। क्षेत्रगत रूपमा हामी सबै ठाउँमा जान सक्ने अवस्था पनि छैन, किन हामी हाम्रो पार्टी नयाँ सङ्गठन हो होइन, नयाँ पार्टी हो होइन, सबै ठाउँसम्म सङ्गठन बनिसकेको अवस्थाहरू छैन। तसर्थ पनि हामी जाँदै गर्दाखेरि चाहिँ विशेष गरिकन के छ भन्दाखेरि अब अहिले हामी नयाँ नेतृत्व भएर आउँदै गर्दाखेरि पनि एउटा जनताको चाहिँ जुन चाहिँ उत्साह हामीले देखेका छौँ नि, त्यसलाई चाहिँ हामीलाई चाहिँ एउटा ऊर्जा चाहिँ मिलेको छ होइन।
र आज के छ भने चितवन जिल्ला देख्दाखेरि एउटा सुगम जस्तो देखिन्छ, तर चितवन जिल्लाको यो हाम्रो क्षेत्र नम्बर 2 मा इच्छाकामना गाउँपालिका पनि पर्छ। त्यो एउटा भौगोलिक अवस्थाले अत्यन्तै होइन भनौँ न विकट ठाउँ छ जहाँ इन्टरनेटको पहुँच पनि पुगेको अवस्थाहरू चाहिँ छैन। तसर्थ मैले चितवन जिल्लामा के देखेको छु भने दुईवटा कुरालाई मैले फोकस गरेको छु। नम्बर 1 चाहिँ तपाईँको चाहिँ कृषि र तपाईँको चाहिँ व्यवसाय। किनभने आज कृषकहरूले उत्पादन गरेको ती तमाम वस्तुहरूको चाहिँ तपाईँको चाहिँ उचित मूल्याङ्कन र उचित बजार व्यवस्थापन नहुँदाखेरि आज यहाँको कृषकहरूले चाहिँ ठुलो समस्या बिहोरिरहेको अवस्थाहरू चाहिँ हामीले देखेका छौँ। किन भन्दाखेरि कृषि क्षेत्रमा चितवन जिल्लालाई हामीले अग्रपन्थीमा लिन सक्छौँ, किनभने यहाँको जुन चाहिँ यहाँको माटोको उर्वर शक्ति छ त्यो चाहिँ अवश्य त्यसको उत्पादन राम्रो छ। त्यस कारणले गर्दाखेरि कृषकहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण चाहिँ गभर्मेन्टले होइन सरकारले चाहिँ बनाउन सकिरहेको अवस्था छैन। अवश्य त्यो खालको नीति नियमहरू चाहिँ गभर्मेन्टले गर्नुपर्छ भन्ने मैले बुझेको छु, नम्बर 1। नम्बर 2 मा व्यवसायहरू, किनभने अहिले साँच्चै नै जति पनि उद्योग कल कारखानाहरू खोलिएका छन् होइन, जो नेपालमा नेपाल अधिराज्यभरि जहाँ जहाँ खोलिएका छन्, अवश्य पनि धेरै जसो उद्योगहरू आज बन्द भइने अवस्था पुगेको छ। यो कोरोना पछिको यो महामारीपछि चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् धेरैभन्दा धेरै चाहिँ उद्योगहरू चाहिँ आज बन्द भएको अवस्थाहरू छ। यो विषम परिस्थिति होइन, विविध कुराहरू छन् यसमा होइन। त्यो अवस्थाबाट चाहिँ आज चाहिँ ती तमाम फ्याक्ट्रीहरू होइन, ती तमाम कम्पनीहरू, ती तमाम उद्योगहरूलाई चाहिँ बन्द गरेर चाहिँ आज युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भएका छन्। अवश्य पनि त्यो खालको व्यवसायहरूको चाहिँ होइन अवस्थालाई चाहिँ राज्यले चाहिँ त्यो समय परिस्थिति अनुसार चाहिँ त्यो खालको नीति नियमहरू चाहिँ अगाडि सार्नु आवश्यकता छ। हेर्नुहोस्, मैले चाहिँ यो कुराहरू राम्रोसँग बुझेको छु।
तपाईँ अहिले घर दैलोमा जाँदै गर्दाखेरि यसैको निर्वाचनमा उम्मेदवार बनेका अथवा जितेर गएकाहरूले 74 79मै सम्पन्न गर्नुपर्ने जस्तो काम अहिले पनि नभएको चाहिँ छ कि छैन?
होइन छ न। यहाँ मैले के देखेको छु भने अब अलिकति के छ भने हाम्रो एयरपोर्ट विशेष गरिकन भरतपुर भन्दा नि हाम्रो चितवन जिल्ला होइन, चितवन जिल्ला भनेको नेपालको एउटा सेन्टर ठाउँ हो होइन। पूर्व पश्चिम उत्तर दक्षिणबाट चाहिँ तपाईँको चाहिँ सबैभन्दा सेन्टर ठाउँ, दोस्रो राजधानीको रूपमा पनि तपाईँ हामीले हेरिरहेका छौँ होइन। तपाईँ के हुँदो रहेछ भन्दाखेरि अहिले हामी चाहिँ अहिले सेवा सुविधाबाट पनि अहिले बिस्तारै सम्पन्न भइरहेको एउटा मेडिकल हब भएको एउटा चितवन जिल्ला, यहाँ चाहिँ एउटा एयरपोर्टको चाहिँ अलिकति उचित व्यवस्थापन नभएको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। किनभने कम्तीमा पनि एउटा हामी चाहिँ यहाँबाट चाहिँ पूर्व जानको लागि, पश्चिम जानको लागि, काठमाडौँ राजधानी जानको लागि पनि एउटा सहज चाहिँ त्यसलाई चाहिँ डे नाइट गराउनको लागि चाहिँ अवश्य एउटा रनवेको आवश्यकता छ होइन। त्यो रनवेलाई चाहिँ एउटा हामी संसद भएर गइसक्दै गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले संसदमा राखेर चाहिँ त्यो कानुन परिमार्जन गराएर चाहिँ त्यसलाई चाहिँ एउटा रनवेलाई चाहिँ विस्तार गर्नुपर्ने चाहिँ मैले एउटा त्यो ठुलो समस्या मैले त्यो देखेको छु, नम्बर 1। र नम्बर 2 मा चाहिँ तपाईँको के छ भने हामी प्राकृतिकको कुरा गर्छौँ हेर्नुहोस् होइन। किनभने हाम्रो जति पनि यहाँ स्रोत साधनहरू छ, प्राकृतिक स्रोत साधन जस्तै नारायणी राप्तीहरू छ, यो कुराहरूलाई हामीले जोगाउन आवश्यकता छ। र अर्को कुरा हामीले संस्कृतिको कुरा गर्छौँ र यहाँ जति पनि विभिन्न जात जाति होइन, भाषा होइन, वर्गहरू बस्छन्, सबैको चाहिँ संस्कृतिहरूलाई चाहिँ हामीले जोगाउन आवश्यकता छ। यसको विषयमा चाहिँ हामीले गम्भीर रूपमा चाहिँ अध्ययन गरेका छौँ र यो अनुसार चाहिँ जानुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
जनताले चाहिँ कस्तो प्रश्न गर्ने गरेका छन्? अहिले त जनताले प्रश्न सुन्ने अनि बल्ल भोट दिने, पार्टीभन्दा नि उम्मेदवार हेर्ने त्यो सिस्टम छ क्या?
हो हो हो। आज जनताले के भनिरहेको छ भने हामी प्रत्येक जनताको माझमा पुग्दै गर्दाखेरि चाहिँ जनताले चाहिँ हिजोको नेताले जस्तो तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्न नि भन्ने कुराहरू चाहिँ गर्नुभएको छ है। आज साँच्चै नै त्यो प्रश्नहरू चाहिँ हामीमाथि पनि आएको छ। किनभने अनि अवश्य पनि प्रत्येक नेपाली जनताले चाहिँ आज चाहिँ हर्कबहादुरलाई चाहिँ कसैले पनि नराम्रो भनेको छैन।
हर्कबहादुरलाई कत्तिको मन पराएका छन्, कत्तिको बुझेका छन् भन्ने कुरा हो क्या?
किनभने मलाई लाग्छ ती तमाम अन्य पार्टीहरूलाई चाहिँ आज घर दैलो गर्दाखेरि धेरै कठिनाइ भइरहेको अवस्था चाहिँ मैले बुझेको छु। तर हाम्रो पार्टी त्यस्तो पार्टी हो जो चाहिँ एउटा भनौँ न भ्रष्टाचारबाट चाहिँ दुधले नुहाएको नेता भनेको हर्क साम्पाङ मात्र हो, जसले भ्रष्टाचार गर्दैन भन्ने प्रत्येक नेपालीको आत्मादेखि मनदेखि चाहिँ प्रत्येक नेपालीले भनिरहेको छ कि उहाँले भ्रष्टाचार गर्दैन, त्यो मान्छेले भ्रष्टाचार गर्न सक्दैन भन्ने कुराहरू भनिरहनु भएको छ। तपाईँले सुनिरहनु भएको छ सामाजिक सञ्जालमा पनि यदि कसैले होइन पार्टीको यदि कोहीले भ्रष्टाचार गर्छ भने उसलाई चाहिँ उत्ति नै फेरि दण्डित गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो अध्यक्षज्यूले भनिरहेको हुनुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले हामीले चाहिँ त्यस्तो नेतृत्व पाएका छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिले सबै नेपाली जनताहरूले चाहिँ हर्कबहादुर र हर्क यो हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ चिन्न आवश्यकता छ भन्ने चाहिँ मैले चाहिँ प्रत्येक नेपाली जनतालाई भन्न चाहन्छु।
जस्तै तपाईँ उठेकै निर्वाचन क्षेत्रमा कुनै एकजना उम्मेदवार हुनुहुन्छ, उहाँलाई त टिका लगाइदिए पनि हुन्छ भन्ने कुराहरू आउँछ त फेरि।
हो होइन, यस्तो छ है, मैले यो कुराहरू चाहिँ अब केही सामाजिक सञ्जालले होइन, कुनै एउटा पत्रिकामा देखिने एउटा फोटोले होइन, टिभीमा देखिने एउटा फोटोले चाहिँ त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दैन। त्यो कुनै बेलामा हुन सक्थ्यो होइन, कुनै समयमा त्यो थियो, तर आजको परिस्थिति फरक हो। किनभने जुन रूपमा आज मलाई लाग्छ चितवनको प्रत्येक नेपाली नागरिकहरू, प्रत्येक चितवनवासी होइन, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आज चेतनशील छन्।
आज चेतना र विचारबाट चाहिँ माथि उठेर देशलाई माथि राखेर चाहिँ आज उहाँहरूले विचार गरेर चाहिँ भोट हाल्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि यहाँ अहिले जुन रूपमा चाहिँ हामीले सामाजिक सञ्जालमा विविध कुराहरू होइन हल्ला र लैलैमा लागेर तापनि अहिले नेपाली जनताले चाहिँ साँच्चै नै भोट कहाँनिर हाल्ने हो, कसलाई हाल्ने हो भन्ने कुरामा चाहिँ स्पष्ट भएको चाहिँ मैले देखेको छु।
भनेको माटोले जित्छ भन्न खोज्नुभयो।
माटो, त्यस कारणले हो माटोमा प्रत्येक नेपाली जनताले चाहिँ आज चाहिँ माटो, किनभने यो माटोको, किनभने आज विभिन्न दलहरू यहाँ खुले होइन, ती दलहरूले चाहिँ कहिले पनि आफ्नो नेपालको परिस्थिति अवस्था के हो भन्ने कुरा बुझेन कि नेपालको माटोले के चाह भन्ने कुरा बुझेन, हाम्रो यहाँको कल्चर के हो बुझेन, हाम्रो यहाँको रहनसहन के हो होइन, हाम्रो यहाँको नेपालीहरूको भावना के हो, त्यो अनुसारको चाहिँ नीति कहिले पनि बनेन कि। तर श्रम संस्कृति पार्टी त्यस्तो पार्टी हो जसले चाहिँ तपाईँको चाहिँ यहाँको नेपालीको चाहिँ तल्लो माटो लेभलबाट चाहिँ उहाँहरूको परिस्थिति र अवस्थालाई बुझेर बनाइएको नीति निर्माण हो। हेर्नुहोस्, नीति कार्यान्वयन हो। अब शिक्षामा तपाईँले हेर्नुहोस्, आज शिक्षामा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ शिक्षा चाहिँ निर्माणमुखी हुनुपर्छ, शिक्षा चाहिँ उत्पादनमुखी हुनुपर्छ भनिरहेको छौँ, शिक्षा चाहिँ तपाईँको चाहिँ आविष्कारमुखी हुनुपर्छ भनिरहेको छौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले यी तमाम कुराहरूमा चाहिँ परिवर्तन गर्न आवश्यकता छ। हेर्नुहोस्, आज यो सामान्य तरिकाबाट यो परिवर्तन हुने वाला छैन। हेर्नुहोस्, हामीले एक गाउँ एक उद्योग खोल्नुपर्छ भनिरहेका छौँ। उद्योग पनि त्यत्तिकै तपाईँको आज खोल्ने बित्तिकै हुने अवस्था होइन, तर त्यो के भने त्यसको आधारभूत कुरा के हो, त्यसको आधारभूत तपाईँको चाहिँ बेस के हो भन्ने कुरा हो। त्यस कारणले के हो भने पहिलो हाम्रो फोकस भनेको चाहिँ हामी आत्मनिर्भर हुने। आत्मनिर्भर केमा हुने भने कृषि क्षेत्रमा, किनभने हाम्रो यत्रो जग्गाहरू चाहिँ बाँझो बसिरहेको अवस्था छ। प्रत्येक नेपालीलाई श्रममा जोड्ने, श्रममा जोडेर चाहिँ तपाईँको कृषिमा चाहिँ हामी सक्षम भइयो भने तपाईँको चाहिँ यहाँ हामीले उद्योग खोल्न सकिन्छ। जस्तै मानौँ हामीले चाहिँ यहाँ धान प्रशस्त रूपमा उत्पादन गर्न सकियो भने हामीले चाहिँ धानको चाहिँ एउटा उद्योग खोल्न सकिन्छ होइन। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ प्रशोधन गरेर चाहिँ चामलहरू हामीले त्यहाँबाट निकालेर चाहिँ हामी यहीँ हामी आफैमा चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हो। किनभने
जस्तै मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको प्रसङ्ग निकाल्दै थिएँ, अघिल्लो पटक उपचुनावमा जुन मतान्तर थियो त्यो तपाईँले पनि देख्नु भएको छ।
हजुर हो
त्यति धेरै मतान्तरलाई अहिले रोक्न सकिन्छ जस्तो लाग्छ यो चुनावमा,
होइन, गतको
कि उहाँमाथि धेरै खोट लाउने ठाउँ भएर तपाईँले त देख्नुभयो?
होइन, यस्तो छ, मैले अरूलाई धेरै खोट पनि लाउँदैन होइन, त्यो प्रत्येक नेपालीले आज बुझिसकेको छ होइन। अब कसैको अवस्था परिस्थिति अब उहाँहरूको चाहिँ होइन, अब जुन रूपमा अब नेपाल सरकारको अब उच्च अदालतबाट भएको निर्णयहरूको विषयमा अब मैले भन्नु केही पनि छैन त्यो कुराहरू होइन। तर के छ भन्दाखेरि अहिले पहिलाको परिस्थिति यस्तो अहिले छैन। त्यतिखेर के थियो भन्दाखेरि पुरानो दलबाट आजित भएर चाहिँ तपाईँको चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उहाँलाई भोट दिनुपर्छ, उहाँले केही फरक ढङ्गबाट चाहिँ यो चितवनलाई चाहिँ लैजान्छ भन्ने चाहिँ प्रत्येक नेपालीले, प्रत्येक चितवनवासीले चाहिँ आशा गरेको थियो। जुन रूपमा उहाँ दुई दुईपल्ट गृहमन्त्री हुँदाखेरि उहाँबाट त्यस्तो ठुलो खालको परिवर्तनको केही पनि कुराहरू चाहिँ आएन है। त्यो कुराहरू चाहिँ
राजसभा भन्दा हामी नजिक भन्नु, अरे नयाँ भन्न खोज्नुभयो।
हो राजसभा पुरानो हो, किनभने उहाँहरूलाई हामीले चाहिँ अब तपाईँ हामीले देखिरहेका छौँ, किनभने उहाँले दुई दुईपल्ट चाहिँ यहाँबाट चुनाव लड्नुभयो, दुई दुईपल्ट अत्याधिक बहुमतका साथ होइन उहाँले चाहिँ जितेर पनि जानुभयो। तर उहाँ गृहमन्त्रीमा पनि जानुभयो, उहाँ प्रतिपक्षमा पनि बस्नुभयो, उहाँ सरकारमै बस्नुभयो। सरकारमा बसेर पनि तपाईँको चाहिँ गर्ने मान्छेलाई होइन त्यो अवश्य पनि एउटा छोटो 4 महिनाको अवधि भनेको ठुलो समय हेर्नुहोस्, 4 महिनामा उहाँले चाहिँ बोल्ड निर्णयहरू गर्न सक्थ्यो, भ्रष्टाचारीहरूलाई चाहिँ उहाँहरूले चाहिँ कोचाउन सक्थ्यो होइन, विभिन्न फाइलहरू खोल्न सक्थ्यो। तर त्यो अवस्थाहरू चाहिँ भएन। त्यसलाई स्ट्यान्डबाजीको रूपमा चाहिँ तपाईँको चाहिँ मिडियाबाजीको रूपमा मात्र होइन हामी यस्तो गर्दैछौँ यस्तो गर्दैछौँ मात्र भन्ने हो। तर के हो भने यथार्थ के हो भने मान्छेले आज चाहिँ तपाईँको बोलीमा होइन कि काममा चाहिँ आज विश्वास गर्छ, कर्ममा विश्वास गर्छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति त्यस्तो पार्टी हो जसले चाहिँ काम गरेर पनि देखाएको छ, प्रत्येक नेपालीको भावनालाई मनलाई जोडेर तपाईँको चाहिँ उहाँहरूले चाहिँ देख्ने गरी, तपाईँको उहाँहरूले चाहिँ तपाईँ त्यसलाई छुने गरी, उहाँहरूको त्यसलाई चाहिँ फिल गर्ने गरी चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ आज काम गरेर देखाएको छ। हेर्नुहोस्
सबै मतदाताले चाहिँ माटोमा भोट हाल्छन् भन्दै गर्दाखेरि तपाईँले आफ्नो चितवन २ मा प्रतिस्पर्धी कसलाई देख्नु भएको छ, कति मत ल्याउँछु जस्तो लागेको छ, यो पनि बताइदिनुहोस् न।
हजुर, अब यस्तो छ, अब मैले यो धेरै ठाउँमा मैले ट्याकल गरेको प्रश्न पनि हो है, किनभने अब अहिले मैले देखिरहेको छु अब मेरो प्रतिस्पर्धीको रूपमा अब हाम्रो रवि लामिछानेज्यू होइन, स्वतन्त्र पार्टी, अब नेपाली काङ्ग्रेस, एमालेको विविध होइन पार्टीका साथीहरू हुनुहुन्छ। अनि धेरैजना हुँदै गर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा आज के रहेछ भन्दाखेरि वास्तवमा हामी यो चुनावी अभियानमा घर दैलो कार्यक्रम गर्दै हिँडिरहेछौँ नि, वास्तवमा आजको अवस्थामा मैले के देखिरहेको छु भने हामी यसरी हिँड्नुपर्ने अवस्था पनि रहन्छ जस्तो मलाई मैले फिल भएर चाहिँ कि, किनभने हामी साँच्चै नै आज यो चुनाव भन्ने कुरामा तपाईँको चाहिँ प्रत्येक भनौँ न क्षेत्रका चाहिँ ती तमाम दिग्गजहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ हाम्रो राष्ट्रिय मिडियाहरूले चाहिँ उहाँहरूसँग चाहिँ एउटा डिबेट गराउने होइन, उहाँहरूको विचार र सिद्धान्तहरूलाई चाहिँ स्पष्ट अगाडि राखेर चाहिँ त्यो नेपाली जनतामा चाहिँ गयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने चाहिँ मैले बुझेको थिएँ। र आज पनि मैले के बुझिरहेको छु भन्दाखेरि प्रत्येक नेपाली जनताले, प्रत्येक चितवनवासीले चाहिँ आज यहाँको जनताहरूले चाहिँ हाम्रो विचार र सिद्धान्तलाई चाहिँ मन पराउनु भएको छ। त्यस कारणले गर्दाखेरि पहिलाको भन्दा अहिलेको मत पुरै परिवर्तन हुने होला छ। हेर्नुहोस्, यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि आज श्रम संस्कृति पार्टीको मत फरक ढङ्गबाट आउनेछ। हेर्नुहोस्, जुन रूपमा तपाईँको आज नेपाली जनताहरूले बुझिरहेको छ त्यो अनुसार चाहिँ आज मलाई लाग्छ त्यो फरक ढङ्गबाट चाहिँ आउँछ।
तपाईँले भन्दै गर्दाखेरि तर कतिपयले फेरि श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी पनि नबन्ने भयो भनेर विश्लेषण गरेर देखिन्छ त।
होइन, त्यसलाई त्यस्तो छ। मैले कसरी चिर्न चाहन्छु भने विशेष गरिकन अलिकति बौद्धिक लेभलको मान्छेहरूले तपाईँ हामीले बोलेको पनि हेर्नुपर्छ। किनभने आज राष्ट्रिय पार्टीको रूपमा आज श्रम संस्कृति पार्टी मलाई लाग्छ सबैभन्दा यो समानुपातिक मत त मलाई लाग्छ अरू पार्टीको सबैभन्दा धेरै मत त मलाई हाम्रै पार्टीको आउँछ जस्तो लाग्छ, श्रम संस्कृति पार्टीको हेर्नुहोस्। र सिट पनि राम्रै सिट आउँछ हाम्रो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो पार्टीको कम्तीमा पनि एउटा राम्रो खालको चाहिँ एउटा प्रत्यक्ष र समानुपातिकबाट राम्रो सिट गयो भने अवश्य पनि यो देशलाई फरक ढङ्गबाट लैजानको लागि होइन एउटा भनौँ न उहाँहरूलाई चाहिँ होइन एउटा देशलाई चाहिँ एउटा चाहिँ माथि लैजानको लागि चाहिँ एउटा फरक किसिमको एउटा नेतृत्व र फरक किसिमको त्यो संसद भवनमा जाने नेतृत्वहरू चाहिँ हामीले चाहिँ पठाउनु पर्ने हुन्छ। त्यस कारणले
जस्तै तपाईँहरूको घोषणापत्रमा अनिवार्य श्रममा जोडिनुपर्छ भनेको छ, यो लोकतान्त्रिक देशमा चाहिँ जबरजस्त भएन र भने अनि नागरिकको स्वतन्त्रता कहाँनिर रह्यो?
हो। होइन, यस्तो छ तपाईँको के हो भने श्रम र श्रमदान दुईवटा फरक कुरा हो होइन। श्रम त तपाईँको जीवनमा तपाईँले गरिरहनु भएको छ, मेरो जीवनमा मैले गरिरहेको छु होइन। कोही ड्राइभर छन्, कोही पाइलट छन्, कोही डाक्टर छन्, कोही शिक्षक छन् होइन, कोही किसान छन्, उहाँहरूको सबैले आफ्नो श्रम गरिरहनु भएको छ। तर श्रमदान भन्नु कुरा चाहिँ के हो भने नितान्त फरक। किनभने हामीले आफ्नो जीवनमा तपाईँको चाहिँ 30 दिन दिँदै गर्दाखेरि तपाईँको देशको लागि चाहिँ 30 दिनमा 2 दिन देशलाई छुट्याउन होइन, 3 दिन देशलाई छुट्याउन होइन, त्यो खालको नीति चाहिँ आज सरकारले लिएर आउन आवश्यकता छ कि। किन भन्दाखेरि तपाईँको चाहिँ के हुँदो रहेछ यो श्रमदानले चाहिँ मान्छेलाई किन जोड्दो रहेछ भन्दाखेरि आज हाम्रो विविधताको समाज छ नि त, तपाईँले देखेका छौँ होइन। हामी यहाँ विभिन्न जात जाति धर्म लिङ्ग वर्ग बसेको हाम्रो जाति होइन, यो के अरे हाम्रो समाज साँच्चै नै आज हेर्ने भने विभिन्न पुराना पार्टीहरूले चाहिँ चारतिर फर्काएको अवस्था छ कि हाम्रो होइन। त्यस कारणले त्यो सबैलाई एक ठाउँमा जोड्ने भनेको के रहेछ भने श्रमदान र संस्कृति रहेछ कि। त्यस कारणले गर्दाखेरि हामी कम्तीमा पनि सरकारले त्यो खालको नीति लिएर आउने, त्यो खालको नीति लिएर आउन हाम्रो सरकार गयो भने त्यसले आउँछ हेर्नुहोस् होइन। आइसकेपछि के हुन्छ भने प्रत्येक नेपाली, प्रत्येक तपाईँको चाहिँ जिल्ला, प्रत्येक स्थानीय तह, प्रत्येक टोलबाट चाहिँ तपाईँको चाहिँ जुटेर चाहिँ त्यो समाजमा भएका त्यस्ता समस्याहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ 3 करोड नेपाली जनताहरू साँच्चै नै होइन महिनामा 2 दिन मात्र जोड्ने हो, जुट्ने हो भने चाहिँ साँच्चै नै के चाहिँ असम्भव छ भन्नु त, कुनै गरी काम पनि गर्न सकिन्छ त्यो हो।
कुनै एउटा नागरिकले, जस्तै तपाईँहरूको सरकार आयो भने कुनै एउटा नागरिकले म श्रम गर्दिनँ, श्रमदान गर्दिनँ भन्यो भने उसलाई कारवाही गर्ने, जेल हाल्ने?
होइन, त्यो त नीति बन्छ हेर्नुहोस्, त्यो त नीति बन्छ। किन नीति बन्छ भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि मैले तपाईँलाई भने नि श्रमदानको अभियानको विषयमा चाहिँ सरकारले नीति बनाउँछ। हाम्रो सरकार आयो भने तपाईँको चाहिँ तपाईँको जीवनमा तपाईँले गर्ने श्रम तपाईँको 30 दिनमा तपाईँले चाहिँ होला होइन, 28 दिन होला, 2 दिन चाहिँ त्यसलाई श्रमदान गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। यदि उसले श्रमदान नगरेको खण्डमा तपाईँको स्थानीय तह हुन्छ, टोल हुन्छ, त्यहाँबाट चाहिँ उसलाई गर्नुपर्ने दण्डितको कुराहरू पनि त्यो कुराहरू चाहिँ कानुनमा चाहिँ उल्लेखित हुन आवश्यक छ। किनभने देशको लागि त खटिनु पऱ्यो नि त, देशको लागि 2 दिन त समय दिनु पऱ्यो नि त त्यसको लागि होइन। समाजमा भएको कुरा के छ, आज सामाजिक काम भन्ने कुरा मान्छेले सामान्य सोचेको छ कि सामाजिक काम सामान्य कुरा होइन। हेर्नुहोस्, तपाईँको चाहिँ आफ्नो घर परिवार छोडेर चाहिँ एउटा समाज विकास गर्ने भन्ने कुरा सामान्य कुरा होइन। यहाँ केही साथीहरू होइन जो चाहिँ अब भनौँ न विदेशमा रहनु होला होइन, कोही कहाँ रहनु होला, उहाँले के सामान्य लाग्छ, तर एउटा सामाजिक कार्य भनेको सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि सामाजिक कार्यमा आज प्रत्येक नेपाली कम्तीमा पनि महिनामा 2 दिन चाहिँ जोडिन आवश्यकता छ भन्ने कुरा चाहिँ हो हाम्रो।
जस्तै कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुनुपर्छ भन्ने कुराहरू गर्नुभयो,
हो, कार्यकारी हाम्रो चाहिँ राष्ट्रपति हो।
त्यो व्यवस्था भयो भने एक व्यक्तिमा मात्रै अधिकार स्थापित हुने, भोलि चाहिँ तानाशाह जस्तो देखिने त्यो खालको स्थिति आउँदैन त्यसमा?
होइन, त्यो यस्तो कुरा हो, त्यो भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेको नेपाल अधिराज्यभरिको हाम्रो जति पनि जनसङ्ख्या छ 3 करोड नेपाली जनसङ्ख्याले चाहिँ तपाईँको मतदान गर्ने हो होइन। उहाँले चाहिँ यो देशलाई विकास गर्न सक्छ, यो मान्छे आज देशलाई चाहिन्छ भन्ने तरिकाले गर्ने हो। त्यस कारणले गर्दाखेरि आज पनि हामीले ती तमाम विकसित देशमा हेर्ने हो भने धेरै ठाउँमा चाहिँ के छ तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिहरू अवस्था छ नि त। आज यो संसदीय व्यवस्था हुँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि यसमा चाहिँ बढी किनबेचको अवस्था हुने होइन, यसमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ चलखेलको अवस्थाहरू बढी हुने होइन, अङ्कगणितको कुराहरू हुने, जो चाहिँ स्थायी सरकार नबन्ने कि तपाईँको। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ त्यो खालको सरकार चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
जस्तै कक्षा 12 पास गरिसकेपछि अनिवार्य रूपमा चाहिँ तालिम लिनुपर्छ, सैनिक तालिम भनेको छ।
हो, सैनिक तालिम लिनुपर्छ अवश्य पनि।
शिक्षालाई सैन्यकरण गर्न खोज्या तपाईँहरूले?
होइन, एउटा कुरो के बुझ्नुपर्छ भने आज पनि तपाईँले विकसित राष्ट्रमा तपाईँले हेर्नुहोस् होइन, के छ भन्दाखेरि सैनिक तालिममा किन जोड्ने, धेरै होइन 6 महिना जति जोड्ने भन्ने कुरा छ हाम्रो होइन, 6 महिना अथवा 1 वर्षसम्म जोड्ने। किनभने आज साँच्चै नै यो देश भने यो के हो भन्ने विषयमा मलाई लाग्छ यो हाम्रो नेपाली सानो साना भाइ बहिनीहरूले राम्रोसँग त्यो कुराहरू चाहिँ बुझेका छैनन्। देशप्रतिको माया के हो होइन, देशको होइन, देश चाहिँ आज हाम्रो लागि किन आवश्यकता हो, देशलाई चाहिँ किन हामीले माया गर्ने, होइन, यो देशले देशप्रतिको हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो भन्ने कुरा चाहिँ आज छैन कि। किनभने त्यस कारणले गर्दाखेरि प्रत्येक नेपालीलाई चाहिँ कम्तीमा एउटा चाहिँ त्यो अनुसार चाहिँ जोड्न सकियो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा के हुन्छ भने एउटा कर्तव्य, देशप्रतिको कर्तव्य र देशप्रतिको एउटा माया हुन्छ नि, त्यो जाग्छ र त्यसले चाहिँ साँच्चै नै एउटा फरक खालको परिणाम लिएर आउँछ भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष हो सर।
जस्तै हरेक बैठकहरू चाहिँ लाइभ गर्नुपर्छ भन्ने कुरा पनि छ क्या।
हो
जस्तै कुटनीतिक नियोगका कुराहरू आउँछन्, यस्ता बैठकहरू हुन्छन् नि, कतिपय कुराहरू लाइभ गर्नु नपर्ने, नमिल्ने खालको, त्यसलाई कसरी ह्यान्डल गर्ने त नि?
होइन, त्यो त्यस्तो छ। तपाईँको के हो भने गलत काम गर्दैछौँ भने त हामी डराउँछौँ हेर्नुहोस्, होइन, तर के हो भने हामी सही काम गर्दैछौँ भने त्यसमा चाहिँ कुनै पनि कुराहरू चाहिँ लुकाएर गर्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि नेपालको हितको लागि काम गर्दैछौँ, नेपाली जनताको हितको लागि काम गर्दैछौँ भन्ने भने किन चाहिँ लाइभ गर्दा के चाहिँ फरक जान्छ र? कुनै चाहिँ तपाईँको चाहिँ राष्ट्रघाती सम्झौता गर्ने ती तमाम दलहरू तपाईँ हामीले देखेका छौँ। ती तमाम दलहरूले तपाईँको एउटा कोठाभित्र गरे, विदेशमा गएर सम्झौता गरे, तर हामी चाहिँ के हो भने यो देशको पक्षमा, यो देशको राष्ट्रको पक्षमा हामीले काम गर्ने कुराहरूलाई चाहिँ हामीले लाइभ नै गर्ने हो सर, हेर्नुहोस्, त्यसमा कुनै दुई मत छैन।
भावनाले त देश चल्दैन होला नि फेरि,
होइन, भावनामा छैन हेर्नुहोस्, भावनामा मात्रै हामी बहेका छैनौँ, किनभने हामी सङ्गठन चलाएर आएको मान्छे हौँ, होइन, हामी सङ्गठनलाई राम्रोसँग बुझेका छौँ। त्यस कारणले गर्दाखेरि यो देश निर्माण गर्नको लागि साँच्चै तपाईँ हामीले हेऱ्यौँ, आज त 50-60 वर्षसम्म चाहिँ विभिन्न दलले नेतृत्व गरे, नेतृत्व गर्दाखेरि देशको अवस्था कहाँनिर छ भन्ने विषयमा त तपाईँले बुझ्नुभएको छ नि त। त्यस कारणले गर्दाखेरि आज देशलाई इमान्दार निष्ठावान नेतृत्व चाहिएको छ। त्यो निष्ठावान नेतृत्व भनेको हर्क साम्पाङ
भने घरको बादमा ती कुराहरू उल्लेख छन्।
हो। ती सब तमाम कुराहरू चाहिँ हर्कवाद सिद्धान्तमा उल्लेख छन् र प्रत्येक नेपालीले चाहिँ यो हर्कवाद सिद्धान्त, आज यो हर्कवाद सिद्धान्त तपाईँको चाहिँ नेपालमा सक्सेस भयो भने विश्वव्यापी रूपमा चाहिँ यो चाहिँ जान्छ अवश्य। हेर्नुहोस्,
देशभरको आकलन गर्दा चाहिँ कति सिट ल्याइन्छ जस्तो लाग्छ त?
हाम्रो यस्तो छ, अब सकेसम्म हाम्रो 109 ठाउँमा चाहिँ हाम्रो उम्मेदवार रहेको छ, सकेसम्म 109 ठाउँमा नै जित्नुपर्छ भन्ने चाहिँ हाम्रो आकलन हो, होइन। तर पनि अब जनताको भावना हो, जनताको मत हो, होइन, जनताले अब हाम्रो विचार र सिद्धान्तलाई चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्नुभएको छ र हामीलाई जिताउनु हुनेछ भन्ने चाहिँ हामीले बुझेका छौँ र त्यही अनुसार 109 ठाउँमा नै हामीलाई जिताउनुहुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
जस्तै अब चितवन २कै कुरा हामीले बढी गरिरहेका छौँ। तपाईँ चुनावी प्रचार प्रसारमा अथवा भोट माग्न जाँदै गर्दाखेरि अरू दलभन्दा फरक नयाँ तरिकाले कसरी प्रस्तुत हुनुभएको छ, माटोलाई कसरी चिनाउनु भएको छ, हर्कवादलाई कसरी बुझाउनु भएको छ, यो कुरा नि बुझाइदिनुहोस् न।
होइन, हो, अवश्य पनि अहिले हामी जनताको माझमा जाँदै गर्दाखेरि चाहिँ जनताहरूले हामीलाई धेरै प्रश्नहरू त गरिरहेका छन्, होइन। यो हर्कवाद सिद्धान्त आउँदै गर्दाखेरि यो जातिवादी पार्टी हो कि भन्ने कुराहरू पनि गरिरहेका छन्, होइन। त्यो कुराहरू पनि मैले अघि नै तपाईँलाई चिरिसकेको छु, होइन। हर्क साम्पाङ भनेको यस्तो व्यक्ति हो जसले चाहिँ तपाईँको चाहिँ यो देशको माटो, होइन, यो देशको जमिन, यो देशको जङ्गल, यो देशको पानीको कुरा गर्छ कि। मतलब के भन्न खोजेको भने मैले तपाईँको चाहिँ यहाँ तपाईँ तमाम नेपाली जनताको चाहिँ कुरा गर्छ उहाँले, किनभने यो देशलाई फरक ढङ्गबाट विकास गर्नुपर्छ, यो देशलाई चाहिँ स्वदेशी विचारबाट चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ उहाँले उठाइराख्नु भएको छ। स्वदेशी विचार
उहाँलाई फेरि के आरोप लाग्छ भने धेरै बोल्ने, अनावश्यक टीका टिप्पणी गरेर बस्ने, सामाजिक सञ्जालमा धेरै लेख्ने, यसरी चाहिँ चल्दैन, उहाँले आफ्नै कारणले चाहिँ आफैलाई गिराइरहेछ भन्ने कुरा पनि उठ्छ कि फेरि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो चाहिँ यो जनता माझमा जाँदाखेरि यो कुरा धेरै आयो, उहाँ धेरै बोल्नुहुन्छ भन्ने कुरा, तर उहाँहरूलाई के छैन भन्दाखेरि उहाँले नराम्रो काम गर्नुभयो, होइन, उहाँको विचार राम्रो छैन भन्ने कुरा आउँदैन, मात्र के छ भने नराम्रो के अरे धेरै बोल्नुभयो भन्ने कुरा आउँछ साँच्चै।
पहिला मन पराएकाले पनि अहिले मन पराउन छोडेका छन्।
होइन, यस्तो छ, अब धेरै बोल्यो भन्ने कुराहरूमा चाहिँ अब हामीले बुझ्न आवश्यक छ है। किन भन्दाखेरि साँच्चै नै आज नेपालको हरेक क्षेत्रको मान्छेहरू आज साँच्चै नै चेतनाबाट चाहिँ उठेको छैन, आज मान्छेहरू चाहिँ साँच्चै नै विचारबाट चाहिँ स्पष्ट छैनन् कि। त्यस कारणले गर्दाखेरि ती सुतेको मान्छेहरूलाई, ती निदाएको मान्छेहरूलाई चाहिँ आज उठाउन आवश्यकता छ। त्यस कारणले हर्क साम्पाङज्यूले चाहिँ बारम्बार जबसम्म ती तमाम नेतृत्वहरू, जबसम्म ती तमाम नेपाली जनताहरू उठ्दैन तबसम्म चाहिँ उहाँहरूलाई चाहिँ चेतनाको बियो फुक्नु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यो बारम्बार भनिरहनु भएको। तपाईँले उहाँ धेरै बोलेर नभन्नु होला, बरु उहाँको कार्यशैलीमा होइन, उहाँको काम सम्पादनमा होइन, कार्य सम्पादनमा चाहिँ केही खोट छ भने त्यो कुराहरूलाई भन्ने हो। तपाईँको चाहिँ धेरै बोल्यो भन्ने कुरा चाहिँ त्यो मलाई चाहिँ प्रमुख कुरा होइन। त्यस कारणले गर्दाखेरि यो धेरै बोल्यो धेरै लेख्यो भन्ने कुराहरू प्रमुख कुरा होइन, होइन, उहाँको गरेको काम चाहिँ सबैभन्दा प्रमुख कुरा हो, होइन, उहाँको विचार सिद्धान्त चाहिँ प्रमुख कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
अब अन्तिममा मिलनजी, तपाईँ चितवन २ मा जाँदै गर्दाखेरि जनताका कस्ता समस्या देख्दा चाहिँ तपाईँलाई एकदमै मन छोएको छ र तपाईँले जित्नुभयो भने सुरुवाती चरणमा गर्ने 5वटा काम के के हो, अन्तिममा छोटकरीमा राखिदिनुहोस्।
हजुर, साँच्चै नै आज म नेपाली जनताको घरमा जाँदा म भावुक पनि भएको छु धेरै ठाउँमा। किन भन्दाखेरि आज धेरैभन्दा धेरै नेपाली जनताहरू आज विदेश गएको अवस्था छ।
र हामी जति पनि घर दैलो कार्यक्रममा जाँदाखेरि मैले धेरै जसो त्यहाँ आमाहरू बाबाहरूलाई मात्रै भेटेँ र उहाँहरूको एउटै समस्या के हो भने साँच्चै आज छोराछोरीसँग बसेर सँगै खान नपाउने अवस्था होइन, आफू बिरामी हुँदाखेरि तपाईँको चाहिँ एउटा चाहिँ तातो पानी तताएर दिने मान्छे नआउँदा होइन, तपाईँको चाहिँ होइन आफू बिरामी हुँदाखेरि एउटा हस्पिटलमा लाने मान्छे नआउँदा त्यो पीडा सुन्दाखेरि साँच्चै नै हामीलाई यस्तो होइन मन दुखेर आउँछ। प्रत्येक नेपालीको घरमा आज त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि त्यो समस्यालाई चाहिँ हामीले कसरी चाहिँ होइन व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म रहनेछ। र तपाईँको घर दैलोमा फेरि पनि म तपाईँको जितेर गएपछि पनि म तपाईँहरूसँग चाहिँ सँगै जोडिनेछु होइन, सँगै त जोडेर चाहिँ तपाईँहरूले को हरेक होइन कार्यहरू जुन तपाईँहरूले दिनुभएको चाहिँ अब समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ मैले चाहिँ अगाडि बढाएर चाहिँ अगाडि जाने कुरा चाहिँ मैले चाहिँ निष्कर्षमा पुगेको छु, त्यो अनुसार जाने।
हुन्छ, फागुन 21 को यहाँलाई शुभकामना सहित समय र कुराकानीको लागि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि, विशेष गरिकन चाहिँ आज जुन रूपमा मलाई समय दिनुभयो यो हाम्रो कालिका टिभीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण चितवनवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि अवश्य नै यो फागुन 21 गते हुने यो निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट म प्रत्यक्ष उम्मेदवार मिलन थापा मगर उठेको छु। तपाईँहरू सबैजनाले मलाई अत्यधिक बहुमतका साथ मत दिएर जिताइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ओके, thank you, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो श्रम संस्कृति पार्टी चितवन २ का उम्मेद्वार मिलन थापा मगर। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। क्यामेराम्यान प्रदीप लम्साल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।